के तपाईले राष्ट्रिय परिचय पत्र भरिसक्नुभयो? प्रिन्ट भएर आएको छैन? प्रिन्ट भयो कि भएन तपाईले थाहा पाउनु भएको छ? अब सजिलो तरिका छ। तपाईले भर्नुभएको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन यो कुरा तपाईले थाहा पाउनलाई तपाईले आफूसँग भएको आफ्नै मोबाइलबाट थाहा पाउन सक्नुहुन्छ। साथै परिचय पत्र नम्बर कति हो त्यो थाहा पाउनको लागि यो भिडियो पुरा हेर्नुहोस्। तपाईले राष्ट्रिय परिचय पत्र भरिसक्नु भएको छ भने र अब तपाईले राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन त्यो थाहा पाउनलाई र राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउनलाई तपाईले तपाईको आफ्नो मोबाइलमा मेसेज बक्समा जानुहोस् र तपाईले मेसेज गर्नुपर्ने हुन्छ 3001 मा। तपाईलाई परिचय पत्र भरेको बेलामा 16वटा नम्बर भएको एउटा नम्बर दिएको हुन्छ। त्यो नम्बर तपाईले मेसेज बक्समा एन टाइप गरेर एउटा स्पेस दिएर त्यो 16वटा नम्बरलाई टाइप गर्नुहोस्। एन स्पेस त्यो 16वटा नम्बर अनि तपाईले 30001 मा सेन्ड गर्नुहोस्। केही बेरपछि तपाईको मोबाइलमा मेसेज आउँछ। त्यो मेसेज तपाईले पढ्नुहोस्। तपाईको परिचय पत्रको नम्बरसहित प्रिन्ट भएको नभएको भनेर तपाईलाई मेसेज आउनेछ। तपाईले यसरी पनि तपाईको राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउन सक्नुहुन्छ र प्रिन्ट भएको नभएको पनि थाहा पाउन सक्नुहुन्छ। त्योसँगै राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउनलाई, प्रिन्ट भएको नभएको थाहा पाउनलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको फोन नम्बरमा तपाईले फोन गरेर पनि थाहा पाउन सक्नुहुनेछ। साथै 3वटा नम्बर दिएका छन् वाट्सएपको लागि। तपाईले वाट्सएपमा एड गरेर मेसेज गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि तपाईलाई बताइनेछ। तपाईले वाट्सएपमा पनि आफ्नो त्यही 16वटा नम्बरलाई हालेर सोध्न सक्नुहुनेछ। त्यसै गरेर तपाईले टोल फ्री नम्बर, पैसा नलाग्ने फोन नम्बर पनि छ पञ्जीकरण विभागको, त्यहाँ फोन गरेर तपाईले बुझ्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रबारे अन्य जानकारी र अन्य सेयर तथा टेक्नोलोजी सम्बन्धी जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरा अन्य भिडियोहरू पनि तपाईले गएर हेर्नुहोला। तपाईले अरू धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। लाइक, सब्सक्राइब र कमेन्ट गर्नलाई नभुलिदिनुहोला। आउने दिनमा अरू धेरै जानकारी सहितको भिडियोहरू लिएर आउने नै छु। तपाईहरू सबैको दिन राम्रो रहोस्। तपाईहरू सबैलाई धन्यवाद।